अबे साले।
ए रोनाल्डो भाइ, ए मेरो भाइ सुन्न यार, कहाँ कुदेको रोनाल्डो भाइ? हारेर कुदेको?
क्या बोला तूने?
हारेर कुदेको? आइज छिटो रोनाल्डो। ऊ ढेँडो पो रहेछ मासला, कत्रो कत्रो ऊ ढेँडो ऊ। हाय,
मोल्लास खेल खेलमा।
ए यिनीहरूले झन्डै मेरो एक्सिडेन्ट बनाइदियो। ए झन्डै हाने, सरी, बाई बाई।
अभी मजा आएगा ना भिडू।
अब मेरो सब्सक्राइबरहरू।
अच्छा।
ल के भन्दै न भिडियोमा?
तपाईँको भिडियो एकदम दामी लाग्छ।
एकदम दामी लाग्छ।
ओह यार।
फेरि सब्सक्राइब पनि अनसब्सक्राइब।
लाइक पनि अनसब्सक्राइब।
क्या बात कर रहे हैं?
ओ त्यस्तो फेरि तर्सिन्छ भनेको मान्दैन यार फेरि।
ऐसा मत करो मेरी जान।
तर्सिनु रेडी भयो नि तिमीहरू।
खोइ हौ।
खुल्नु न।
भयो?
जलवा है हमारा।
के हुन्छ?
तिमीहरूको बोयफ्रेन्डले उयो गर्यो भने?
तपाईँ जतिको ह्यान्डसम भएपछि त्यस्तो बोयफ्रेन्ड त।
ओह यार।
What's up guys, I hope you सबैजना सन्चै हुनुहुन्छ होला है त। Welcome back again on the my new video. थम्बनेलसम्म देखेर थाहा पाइसक्नु कहाँ जाँदैछ आज भनेर चाहिँ के धेरै बोलिराख्नु होइन। सो आजको राइड सुरु गरौँ फटाफट है त। So let's go. So guys welcome back. आजको मेरो बसन्तीसँगको बबाल राइडमा फेरि पनि welcome छ सबैजनालाई। अनि अगाडि देख्न सक्नुहुन्छ पानी परेर रहेपछि कस्तो दामी सब बबाल सिन देख्छ भने माथि चाहिँ क्लाउडहरू ड्याममा बसिदिएको छ। आज चाहिँ म उतातिर जानु मन लागिरहेको छ, के भन्छ शिवझट्टा भन्ने ठाउँतिर। हेरौँ कहाँसम्म पर चाहिँ पुग्छ कि पुग्दिनँ थाहा छैन, किनभने हल्का उता पुग्दा त अँधेरो पनि हुन्छ होला। आज त्यही माथि बादल लागेर ढुप्प छ होइन। अनि सो मलाई चाहिँ हेर गाइस, तपाईँहरू जहिले किन राति राति हिँड्छ बाइकमा भन्नुहुन्छ होला, मलाई चाहिँ मर्निङभन्दा इभिनिङ राइड दामी लाग्छ निस्किनुको लागि। बिहान त उठ्नै उठ्दिनँ, त्यही भएर यहाँ आइपुग्ने बित्तिकै ट्याक्क वर्ल्ड कपको भाइब्स आइहाल्छ क्या हेर्न न, फ्ल्यागहरूले गर्दा क्या। जस्तो तपाईँहरू कतिको हेर्दै हुन्छ वर्ल्ड कप है? अघि फ्रान्स र मोरक्कोको भएको थियो, दामी फ्रान्सले दामी हान्थ्यो बबाल। तर एउटा कुरामा चाहिँ रिस उठिरहेको छ, एम्बापेले पेनाल्टी छिराएन क्या, नभए 3 गोल हुन्थ्यो, नभए 3 गोल। ल के हो जाम भइरहेछ त यहाँ आउँदै, के हो यस्तो? ल दाइ पोर्चुगल गइसक्यो, पोर्चुगलको जर्सी लगाइराख्नु भयो रहेछ। अब किनेपछि के भन्दा लाउनै पऱ्यो होइन, थोत्रे भइन्जेल त ठिक छ लागेको पनि। ल अनि अहिले चाहिँ गफै गफमा घन्टाघर आइपुग्यौँ भान्चोक। अब यहाँदेखि चाहिँ शिवझट्टा जानलाई सिधै जानुपर्ने हुन्छ माथि नै माथि। सो सरासर लाग्दै यहाँ चाहिँ हल्का छिटो कुदाउनु मिल्दैन, किनभने तपाईँहरू देख्न सक्नुहुन्छ अन्धा होइन तपाईँहरू पनि होइन।
अबे साले।
गाडी नै गाडी छ, कहाँबाट छिटो कुदाउनु त अनि। ओ मेरो बसन्तीको हरन पनि बज्दैन फेरि यार। यस्तो दामी हुन्छ इभिनिङमा राइडमा निस्किन, शीतल है बा, बबाल शीतल हुन्छ। कुनैले भ्याउँछ त अनि, बसन्तीको टक्करमा कुनै छैन है। ल ओइ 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 ओइ
मोल्लास खेल खेलमा।
माकुरीहरूलाई यस्तै हुन्छ क्या मेरो भिडियोमा चाहिँ एउटा न एउटा काण्ड चाहिँ हुन्छ क्या। अनि कतिपय मान्छेले चाहिँ ए भ्युजको लागि यहाँ त्यहाँ भ्युजको लागि भाइरल हुनको लागि बनायो भिडियो भन्छ, हो त अनि।
साले तू।
ल भन्नेले भन्दै गर्छ, बाल हो, हेर्नु मन पराउनेले हेर्दै गर्छ, तर त्यस्तो भन्नेहरूले पनि हेर्छ है, हेर्नु चाहिँ ल धन्यवाद त्यसको लागि चाहिँ होइन, एकदमै मनै हृदयदेखि है, नरिसाउनु होला है, यस्तै छ है। ऊ अब फेरि के हो के हो सोल्टिनी हो देखेपछि आफै मेरो बसन्ती यस्तो गर्छ कि है। ल धरानको हटेस्ट डेडलिएस्ट ठाउँमा आइपुगेँ। ल अस्तिको एक्सिडेन्ट बबाल एक्सिडेन्ट भएको, 3-4 जना डेड स्पोट डेड भएको क्या यहाँनिर। अति नै बबाल ठाउँ छ यो चाहिँ। सो यहाँ चाहिँ अलिक केयरफुल भएर हुनुपर्छ। ए दाजु, ए दादा रे दादा रे, कहाँ रोक्छ रोक्छ यार, कालो भइरहेछ बादल त। अरे तलबाट त हल्का खुल्ला जस्तो देख्थेँ। सिन चाहिँ सही हो है, हाम्रो धरान राम्रो धरान। हरन छैन मेरो। सिन हेर्नु गाइस बबाल। आजको भिडियोमा चाहिँ यो यस्तो सिनहरू हेरेर म रमाइलो गर्नु होला, खासै त्यस्तो केही हुँदैन होला। हल्का राइटमा आउँदा निस्केको म, किनभने भिडियो नबनाएको धेरै दिन भएको थियो, फेरि हजुरहरूलाई पनि बोर हुन्छ होइन, मेरो न भिडियो नहेरी बोर हुन्छ जस्तो लाग्यो है, है है होला है।
नै।
एनिवे केही छैन, र पनि मैले तपाईँहरूको लागि भनेर भिडियो बनाउन निस्किरहेको छु। अनि त्यही भएर यस्तो दामी दामी भ्यू देखाउँछु। ऊ आँपको रुखमा फुल फलिरहेछ। यहाँ माथि चाहिँ ब्रिटिस क्याम्प वेलफेयर, ब्रिटिस लौरेहरूको, हामीलाई त के काम होइन, चौरेहरू पर्यो। उयो पुलिस मामा पो हुँदो रहेछ त अगाडि त स्कुटरमा। यसो धकधक हो गर मेरा त, तर अफ ड्युटी हो नि त, बालै छैन, घर फर्किँदै होला। जित्दिने हो, ओभरटेक हानिदिन्छु म त, बालै भएन मलाई। ल म चाहिँ यो ट्याक्क पेट्रोल पम्पदेखि यतातिर लाग्नुपर्ने हुन्छ होइन। यो सिधै माथि गयो भने चाहिँ भ्यू पोइन्ट हुँदै भेडातिर जान्छ। अब चाहिँ अफरोडिङ दामी सुरु हुन्छ है त। आज चिप्लेर भ्यागुता स्यागुता मारेला जस्तो छ फेरि। नाकुरी सुरुमै यस्तो छ त बाटो त, के हो गाइज यार। सो अनि यहाँ तपाईँहरू आएर यहाँ उफ उफ यस्तो मर्निङ वक पनि जान सक्नुहुन्छ है, दामी evening walk. Hi hello hello, राम्री राम्री तराईमा सोल्टिनीहरू के गर्नु, झरेर बोलाउने आँट छैन, मनमा नै त बोलाउने हो नि। त्यही हो, के भन्दै थिएँ म क्या हो, यहाँ सोल्टिनीहरू देखेर बिर्सिहाल्छु क्या म फेरि कस्तो। त्यहाँ माथि चाहिँ मन्दिर छ क्या, यहाँ माथि चाहिँ के मन्दिर हो खोइ, त्यहाँ सिँढी सिँढी जाने बाटो छ, बाबालाई छ होला, म पनि गएको छुइनँ है जानु चाहिँ, तपाईँहरूलाई भनिदिइरहेको यसो आउनु हो भने जाँदा हुन्छ चिल हान्न। ल यो ट्रक दाजुहरू कहाँ घुमेको फेरि, एक फोन कहाँ घुम्यो त यतै, ए उता लगेको रहेछ, रेस्ट गर्न आएको रहेछ। हामी चाहिँ अब यता जाने है त। ओए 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 जुत्ला ए। ल यहाँ पनि दामी दामी क्याफेहरू रहेछ, पहिले झन् बवाल थियो, अहिले त भत्किसकेछ। ट्री हाउसहरू थियो यता। यहाँ माथि के के हो यो, welcome कता हो कता ट्री हाउस रहेछ। ए झ्याउ परिसकेको छ, अहिले त छैन कि के हो ट्री हाउस पनि, कति वर्ष भयो नगएको पनि यतातिर है। बबालाई अब चाहिँ बबालाई हान्नुपर्छ है त। अङ्कल के ल्याउनु भयो, कहाँ हिँड्नु भएको, जाने पर नजिक छ कि टाढो छ? पुऱ्याइदिन्छु ल, हिँड्नु पर्दैन। ल बाटो राम्रै छ होला नि है। ल बिस्तारै आउनु ल, यसो हेल्प गरिदिउँ भनेको अङ्कलजीलाई, आफै जाने यहीँ पर हो भन्दै हुन्छ। ल ठिक छ, केही छ र दामी दामी घर बनाएर बस्नुभएछ। पानी परेर चाहिँ हल्का होइन, दामी दामी बाटो भएको रहेछ। ओहो कस्तो खोल्सा बनाउनु हो यो त, डेन्जर ठाउँमा भयो त घर त यार। ओइ ल यत्रो खोला पनि बगिरहेछ, माथिबाट पहिरो आयो भने त है डेन्जर ठाउँ छ। ल यहाँ चाहिँ कता हो, यहाँ चाहिँ झुक्क्यो फेरि। तल तल त गाउँ जाने होला, शिवझट्टा भनेपछि माथि नै हो। तल चाहिँ कहाँ फलामे पुल। ए गाइस कि तल जाउँ यार, होइन जहाँ जाने भनेर आएको त्यहीँ जाउँ है, त्यहाँ पछि आउला न। फलामे पुल भनेको चाहिँ धरान 4मा नयाँ बनेको हो क्या, त्यो श्रमदानबाट बनेको, दामी भाइरल भइरहेछ नि अहिले। सो त्यो पुलमा जाने बाटो चाहिँ त्यहाँ रहेछ, यहाँदेखि तल सेउती खोलामा बनेको रहेछ क्या त्यो चाहिँ। तर आज हामी चाहिँ अर्कोतिर जाने होइन त। बबाल भ्यू देख्ने रहेछ यार। ओ यार यता खाल्टोमा क्यामेरामा चाहिँ कतिको राम्रो आइरहेछ भ्यू है, मेरो आँखाले चाहिँ बबालै देखिरहेछ है, अति बबाल देखिरहेछ। ल खोइ हेर्नु त दामी हो क्या। धरानमा बस्नुको राम्रो रमाइलो के हो भन्ने रिजन हेर्नु न ल, 5 मिनटमा यस्तो राम्रो ठाउँ आउँछ क्या, रिल्याक्स चिल चिसो। तलको गर्मी भयो भने 5 मिनट मासतिर आयो, बबाल हेर्नु त ल, सक्छ नि। ल यहाँ चाहिँ अलिकति डेन्जरस नै रहेछ, तल गयो भने गयो फेरि, मलाई कसले देख्छ, कसले पनि देख्दैन, 3-4 दिनमा पनि थाहा पाउँदैन यहाँ तल छिर्यो भने फेरि। सो हल्का एक्लै सिङ्गल सोलो राइड आउँदा चाहिँ हल्का केयरफुल हुनुपर्छ, किनभने कोही हुँदैन नि त, त्यहाँ कहाँ छिरिन्छ है कसले देख्दैन। अब साथीभाइहरूसँग आउँदा त ल केटाहरूले देख्छ, एक्लै आउँदा त अनि गयो खत्तम। अनि मलाई चाहिँ यस्तो क्या मनसुन सिजनमा दामी लाग्छ राइड हान्न चाहिँ, लामो लङ राइडहरू होइन, टुर हान्न दामी दामी ठाउँ हुन्छ नि त, ग्रिनेरी ग्रिनेरी पुरा देख्छ, रमाइलो पनि हुन्छ तर डेन्जर पनि हुन्छ फेरि, पानी पर्ने ल्यान्डस्लाइड हरेक थोक हुन्छ क्या फेरि बाटोमा। ल गाइस यो खोलामा छिरेको त कस्तो अँधेरो भइदियो यार, फेरि पानी पनि ठुलो भएको रहेछ अहिले त यहाँ। ए अभियसली भइहाल्छ पानी परेपछि ठुलो त होइन, पानी नै नभए खोलामा पनि पानी आउँछ। ओहो यहाँ चाहिँ ल्यान्डस्लाइड भएछ नि त फेरि। बिस्तारै बिस्तारै। रोनाल्डो भाइ कुद्दैछ त, रोनाल्डो, ए रोनाल्डो ओ रोनाल्डो, ए रोनाल्डो, ओइ रोनाल्डो, ए रोनाल्डो भाइ, ए मेरो भाइ सुन्न यार, कहाँ कुदेको रोनाल्डो भाइ?
अबे साले।
हारेर कुदेको?
क्या बोला तूने?
हारेर कुदेको? के हो तेरो नाम? के बोकेको त्यो? ए अन्डा जस्तो देखेको थियो अनि। ओए के हो? बाँदरले झापड हान्छ, चढ चढ आइज, लगिदिन्छु। बाटो बाँदरले कुट्छ तँलाई, चढ्न भनेको नजाने? कहाँ हो घर? अन्त म पुऱ्याइदिन्छु भनेको यो बाटोमा होइन, यताबाट चढ, यता आइज छिटो। रोनाल्डो ऊ ढेँडो पो रहेछ मासला, कत्रो कत्रो ऊ ढेँडो ऊ। यसो गर्न मुला, ल मेरो भाइ चढ्दै त। ल के लिएर आएको अर्को चाहिँ रक्सी कि पानीपुरी हो? अन्डा बोकेर कहाँ कुदेको भनेर आँटिरहेको म त पानीपुरी रहेछु गाइस। टेकिस, टेक्ने ठाउँमा पुग्यो खुट्टा? ए ल्या मुला, तेरो खुट्टै नपुग्दो रहेछ फेरि। ऊ देखिस् म ठ्याक्क कस्तो आएँ, उयो ढेँडोले तँलाई कुटेको भए। हेर त कत्रो, तँभन्दा ठुलो छ ढेँडो ऊ त्यो। चिन्छेस् के हो? चिनिस्? ऊ ऊ ऊ हेर त मुला, ऊ ऊ हेर त सेतो सेतो देखिस्? ऊ ऊ ऊ अनि तँलाई त यिनीहरूले झापड हान्दैन अनि ग्याङै रहेछ। धन्न मलाई भेटिस् मुला। आज हाम्रो रोनाल्डो भाइले कुटाइ हान्दैन नभए गेम पनि हारिहालिस्, कुटाइ पनि खान्थेस् आज।
चुप रहना भाई, बंद करना तेरा बकवास बंद कर अभी।
गेम पनि हारिहालिस्, कुटाइ पनि खान्थेस् आज।
साले तू।
बहुत हो गया मजाक।
रोनाल्डोको गेम हेरिन सरे? अनि कहाँ गएको थिएँ? स्कुल गएको थिइस्? ए ल यो रोनाल्डो खतरा रहेछ त, राति पनि स्कुल जाँदो रहेछ। कता हो तेरो घर? धरान हो? अनि यता कता आएको त जङ्गलतिर चाहिँ? ल यहाँ त के बनाएको यो थाहा छ तँलाई? के हो होटल? खोइ कुन हो तेरो घर? अझै पर? ए ल यहाँ त खतरा रिसोर्ट खोल्दै रहेछ यार गाइस। पहिले मलाई दामी लाग्थ्यो यो ठाउँमा, किनभने यहाँदेखि बब्बालाई भ्यू देख्छ क्या। अब तपाईँलाई म देखाइदिन्छु है त। यहाँदेखि हेर्नु ल, धरान उयो विजयपुर कस्तो बबाल देख्छ क्या। यहाँ चाहिँ खेतै खेत थियो पहिले। ल बबालै बनाउँदो रहेछ गाइस। यहाँदेखि अझ उता यहीँनिर हो। ल झरै बिस्तारै। ए झरिसक्यो जना। ल कहाँ हो घर चाहिँ तेरो? नाम के अरे भन्दै त? निकेश राई। सबैजनालाई यहाँ दादाको च्यानलमा सब्सक्राइब गरिदिनु भन्दै त, माया गरिदिनु दादालाई भन्दैन। ल बाई बाई, ल हात मिला, ल बिस्तारै जा ल। फुचेको घर चाहिँ यहाँ तलतिर अरे। रोनाल्डोलाई झन्नै कसो भनेको त्यो ढेँडोले कुट्थ्यो यार, रोटैमा थियो भनेको। ट्याक्क म आइपुग्दिएको या कस्तो हुन्छ नि, ट्याक्क बचाउनु सट्ट डेभिल आएको। ए ठ्याक्क डेभिल कि के आउँछ हौ गाइस बचाउन क्या। एन्जल, एन्जल हो, एन्जल टाइप, एन्जल त होइन हौ यार म फेरि। जे होस् दामी ठ्याक्क टाइममा आइपुगेँ म भनौँ न। सबैजना पौडी खेलेर आउनुभएको रहेछ। आमामामा, हेलो हाई।
खेल खेलमा।
ए यिनीहरूले झन् मेरो एक्सिडेन्ट बनाइदियो। हाई गर्ने भएको त कहाँदेखि आएको? हाँसेको हेर न फेरि। स्कुलदेखि आएको? कहाँ पढ्छौ तिमीहरू? कुन अरे? सत्यसाई भनेको कहाँ छ? पर पेट्रोल पम्पदेखि उता, त्यहाँदेखि हिँड्दै आउँछौ? कहाँ हो घर चाहिँ अब? हे बरै कहिले पुग्छौ अनि? ओए ओए ओए
मरना तेरे को डर नहीं लगता?
टेम्पो पो आउँदो रहेछ त फेरि। परै हो भने लगिदिन्छु। ऊ चाहिँ किन हाँसेको फेरि? हाई भन्दै भिडियोमा, हाई भन न भिडियोमा। हिँड यिनीहरू लजाएको। ल बिस्तारै आऊ ल, बाई बाई। सही छ बाटो गाइस। बहिनीहरू स्कुलदेखि आएको रहेछ, कहाँबाटदेखि आउँदो रहेछ क्या यिनीहरू। शिवझट्टा अरे घर चाहिँ लगिदिन्छु भनेको, लजाएर के र अनि बटारेर झन्डै लड्यो त्यहीँ। बहिनीहरूलाई मेरो थोप्रा देखेर डर लाग्यो, केही छैन। बाटो सही हो अरूभन्दा पनि। ल कता हो जाने? यतै होला। आमामामा अब सोल्टी झन्डै हाने यार मैले। ए झन्डै हाने, सरी, बाई बाई। हेर्छौ भिडियो? भिडियो हेर्छौ युट्युबमा?
नाम सर्च गर न, चिनिहाल्छौ नि। टिएन भ्लग छ। हेलो हेलो, के छ, पौडी खेलेर आएको? पानी आउनु बाढी आएको छैन? ल ठिक छ, सबैजना हाई भन्दै हेलो भन्दै बहिनीमा।
अभी मजा आएगा ना भिडू।
अब मेरो सब्सक्राइबरहरू।
अच्छा।
ल के भन्दै न भिडियोमा?
तपाईँको भिडियो एकदम दामी लाग्छ।
एकदम दामी लाग्छ।
ओ यार।
ल मेरो नाम चाहिँ थाहा छैन च्यानलको फेरि।
के भन्नुभयो?
त्यो टिप न उयोमा मेसेज बक्समा।
गएर हेर्नु हामी सब्सक्राइबर बढ्छ।
र के जस्तो लाग्छ गेस गर।
हेर्दा त लिम्बू
जे पनि हुनसक्छ। दुईटामा एउटा टिआइवाइएन लेख त। टिआई टिआई वाइ इएन। अँ भ्लग लेख, त्यसपछि आउँछ अनि। ल हस्, thank you. हुँदैन, मेरो खोल्नै अप्ठ्यारो छ।
कस्तो अप्ठ्यारो हामी।
Okay okay.
जे पनि फेरि सब्सक्राइब पनि अनसब्सक्राइब।
पनि अनसब्सक्राइब।
क्या बात कर रहे हैं?
ओ त्यस्तो फेरि।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
3 4 5।
तर्सिन्छ हो मेरो थोप्रा देखेर। कसम ऊ हेर बाइक आइसक्यो के। सरी दाइहरूलाई हो कसम भनेको तर्सिन्छ भनेको मान्दैन यार फेरि।
तर्सिनु रेडी भयो नि तिमीहरू।
भयो।
जलवा है हमारा।
अँ
हालिदिनु ल अरे।
साँच्ची हाल्नु के हुँदैन?
अनि के हुन्छ?
तिमीहरूको बोयफ्रेन्डले उयो गर्यो भने?
तपाईँ जतिको ह्यान्डसम भएपछि त्यस्तो बोयफ्रेन्ड।
ओह यार, यार ये कितनी औसम है।
त्यस्तो बोयफ्रेन्ड।
ओइ फेरि यिनीहरूले। ल bye bye, thank you, thanks for.
भरे हामी सब्सक्राइब गर्छौँ।
ल ल ल सबैजनाले ल ल thank you. ल टिकटकमा त्यही नाम छ, टिकटकमा सेम नाम छ। ल हुन्छ, म म्यासेज यस्तो गर न अघिको बहिनीहरू भनेर, अनि म चिन्छु। अँ दिन्छु, टिकटकमा उयो गर न म अघिको बहिनी हो भनेर। अँ छैन, त्यही छ, सेम त्यही छ। कस्तो छ भने मेरो यस्तो थोप्रा छ, जोतको थोप्रा छ। ल ल म यहाँदेखि हालिदिन्छु बाइक गरेको। ल thank you सबैजनालाई, बाई बाई। हस् हस्। हेर न यो बहिनी, ल ल ल एक्लै गएको फेरि छोडिदिन्छु भन्दा हेर न मलाई देखेर तर्स्यो यो बहिनी त डरले हो। यो बहिनीलाई फेरि भन्छ है, तिमी साँच्ची नजाने, तिमी त कस्तो रहेछौ हौ? कहाँ हो र? साँच्ची हो? यस्तो राति राति नहिँड है जङ्गलमा, जहिले हिँड्छौ? युट्युब हेर्छ कि हेर्दैन भन त तिमी? मलाई पनि हेर न।
कोई तरीका है भीख मांगने का?
नहेर्ने?
नहीं।
ए आइडी ल। Okay all right, so guys अनि देख्न सक्नुहुन्छ होइन, म चाहिँ एकछिन रेस्ट हानिदिएको। यहाँनिर पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ धारा रहेछ, धारामा हल्का पानी खाइदिएको, चिसो हल्का गरिब भएको जस्तो भएर है। सो अनि त्यहाँ बवाल भएर यहाँ दुईवटा बाटो छ, एउटा तलतिर एउटा माथितिर। यो माथि जाँदा सिधै भेन्डा निस्किन्छ अरे। यो तल्लो वे चाहिँ शिवझट्टा जान्छ है त। अब शिवझट्टा झर्नासम्म पुग्छु पुग्दिनँ, खोलासम्म चाहिँ पुग्छु होला। अब यहाँदेखि त नजिकै छ, पानी सानी खाइसकेँ त्यही हो। अब यहाँदेखि फटाफट लाग्यो है त। See you on the way. View हेर्नु न गाइस, बादलले कस्तो राम्रो देखिरहेछ, बब्बाल यार, यस्तो मजा आइरहेछ राइड हान्न दामी। ओ my God तुरुलाप। त्यही हो गाइस, अघि चाहिँ बहिनीहरू भेटेको थिएँ यहाँ परतिर है, देखिहाल्नुभयो, राम्री राम्री प्यारी प्यारी क्युट क्युट बहिनीहरू। So thank you so much तिमीहरूलाई है त, सबैजनालाई सपोर्ट गरिदिएकोमा, सब्सक्राइब गरिदिएकोमा। त्यही भन्छु, अरू त के भन्नु र।
समर सिजनमा चाहिँ राइड गर्नुको मजै हो क्या, ट्राभल गर्नु होइन। हेर्नु न भ्यूहरू हेर्नु न, यस्तो बवाल देख्छ। ल अब हेर्नु न भ्यू। उही यो चाहिँ मस्ती गएको डाँडा है, यहाँदेखि माथि देख्दै हुन्छ नि बादलले छोपेको दानाबारी डाँडा भनेको त्यही माथि हो। यता हुँदै पनि गाउँहरू छ, ऊ माथि माथि हेर्नु न, ऊ माथि माथिसम्म घरहरू छ। कस्तो भिरालो भिरालो ठाउँमा क्या। यहाँ पारी पनि गाउँ छ, ऊ के के गाउँ हो, कस्तो दामी देखेको है। ल पानी त साङ्लो रहेछ यार, म त धमिलो होला भनिरहेको त। गाइस बाटो पनि धेरै राम्रो बनेको रहेछ पहिलेको भन्दा यार। यस्तो पानी पर्ने सिजनमा पनि यत्तिको राम्रो भनेको सही हो बाटो। के गर्नु गाइस, वाटर क्रसिङ जाउँ कि ब्रिजबाट जाउँ यार, दुइटै अप्सन रहेछ। यतैबाट जाउँ होला है, सर्टकट हानिदिउँ न। मेन शिवझट्टा चाहिँ ऊ त्यो गेट देख्दै हुन्छ पहेँलो, त्यहाँदेखि ट्याक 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 हिँड्दै माथि जाने हो। रोड पनि पुग्छ यताबाट। खोला त बबाल ठुलो रहेछ। ल उहाँ पनि भौडी बनाएको रहेछ केटाहरूले स्विमिङ। ल welcome guys, है त welcome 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 back. कस्तो बबाल देखेको यार। Welcome छ यहाँलाई धरानको शिवझट्टामा। नयाँ ब्रिजबाट तर्दैछु म चाहिँ। ल म चाहिँ पुल खोला तरेर यता माथिबाट आएको। हिँड्नु भनेपछि यस्तो अल्छी लाग्न थालेको छ मलाई त तेरि। ल जाओस् कि नजाओस्, ए जहाँ जस्तो सुकै बाटो होस् बाइकमै जानुपर्छ क्या अब। अनि अब ए ओए दाम, यो हो नि त मलाई राइडको मजा। ड्याम ड्याम। ल दामी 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 दामी। ल यो गाउँ के हो भन्छ, कस्तो दामी छ क्या, शिवझट्टै गाउँ होला यो। हेर्नु त ल पहिरो ओबी सही हो नि त यो। ल गाइसहरू ल भ्यू हेरेर इन्जोय गर्नु ल, म धेरै केही बोलिनँ। हेर्नु त अनि ऊ यो भित्तामा हेर्नु ल, झर्ना झरेको खोलाको कस्तो देख्छ कि देख्दैन है, देख्दैन रहेछ। यो माथिदेखि झरेको छ पानी, कस्तो ब्लर आयो क्या मेरो क्यामेरामा। ऊ यहाँ तल चाहिँ भलिबल खेल्ने कोर्ट पनि रहेछ, दामी बनाइसकेको रहेछ अहिले त। यहाँ चाहिँ शिवरात्रिको टाइममा चाहिँ बाबालाई मेला लाग्छ क्या। अहिले त माथिसम्मै रोड रहेछ यार, मन्दिरसम्मै रहेछ गाइस, सही हो ल। यो तार सार चुटेछ, के के को तार हो सब चुटी गयो यार। फेरि धन्न स्टार्ट चाहिँ हुँदैछ यार मासला। ल जान्छ मेरो बाइक बोक्नु पर्ला नि फेरि केटा फेरि। ए माथि यस्तो त हिमाल चढिदिन्छ ल। कहाँ हो? ए जहाँसम्म जान्छ त्यहीँसम्म लगाउँ न। ल यहीँ राखिदिन्छु। खतरा खतरा घर होटलहरू बनिसकेको छ अहिले त। अब यहाँ हिँड्दै जाने बाटो चाहिँ यता, यहाँ चाहिँ मन्दिर हो, शिवजीको मन्दिर। जय भोले बाबा शिवजी। गेटदेखि नै ढोकिदिउँ न आएपछि। झर्ना जाने बाटो चाहिँ यतै हो, यहाँदेखि यतै यतै। के को प्लान्ट जस्तो छ यो चाहिँ, सही छ नि रुख। कसलाई थाहा छ? Comment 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 guys comment. उही डेन्जर रहेछ त यार। आम्मामा के हो यो, यो भिर कहाँदेखि झरेको बा। र बाटो चाहिँ यस्तै छ है। यो चाहिँ पानीको पाइप्सहरू रहेछ, देख्न सक्नुहुन्छ। अब त मान्छे छैन होला, सब घर फर्किसक्यो जस्तो छ। ए भनेको त ल दाइहरू टन्न नुहाउँदै हुँदो रहेछ, देखाउनु मिल्दैन दाइहरूलाई फेरि। ऊ यहाँ पनि स्विमिङ पुल बनाएको रहेछ। ल खोलाको नजारा चाहिँ यस्तो देख्न सक्नुहुन्छ है त, ट्याक्क लाएर सही छ। तर यस्तो चाहिँ नगर्ने हुन्थ्यो केटाहरूले, डढाएर चाहिँ जानुपर्छ क्या बालेर। ओए ल म त यता आएँ त यार, ढुङ्गा झर्दैन यहाँ, डेन्जर छ यार, झर्नु आँटेको जस्तो देख्छ। झर्ना चाहिँ यही है, बबालै छ ल। दाइहरू पनि भिडियो बनाउँदै हुँदो रहेछ। अहिले चाहिँ बबाल झर्ना भइरहेको रहेछ। पहिले चाहिँ यो साइडतिर जाने बाटो पनि थियो माथि यहाँबाट, अहिले छैन रहेछ, भर्याङै बनाएको थियो। डेन्जर छ, माथि चाहिँ जाँदिनँ होला म।
अलराइट, सो गाइस, अनि सो त्यो त बवाल बज्योस्, मजा आयो। देख्छ हुन्छ पछाडि झर्ना टक्क मजाले हेऱ्यो झर्नाको भ्यू पनि। सो रमाइलो रहेछ, पानी पनि ठुलो भएको रहेछ अहिले चाहिँ, हेर्न लायक भएको रहेछ झर्ना पनि। गर्मी भयो भने हल्का स्विमिङ हान्न नुहाउन आउनु सक्नुहुन्छ है, बवाल रहेछ। पानी पनि साङ्लै छ, धमिलो छैन रहेछ। अहिलेको न्यू अपडेट चाहिँ त्यस्तो छ है त, भरे भोलि के होला थाहा हुँदैन फेरि है त, खोलामा त्यस्तै हो, बुझेर हेरेर केयरफुल भएर मात्र आउनु होला आउँदा चाहिँ। सो त्यो हो, म यहाँदेखि म पनि फर्किन्छु, सबै दाइहरू पनि गइसक्यो, अँध्यारो हुन लागिसक्यो, म मात्र एक्लै छु। जस आज दामी रमाइलो भयो, दामी बवाल राइड। अब म पनि लाग्छु है त गाइस, चुडेल चुडेल आएर लग्यो भने बर्बाद फेरि। खाने खाने खोइ तेरो नाम भन् पहिले। हाँ ल आम्मा हान्नु थालेँ। अब म कस्तो छिटो खाइदिएको, बिस्तारी खा। गोरेले चाहिँ बिस्कुट खाँदैछ, यहाँ म कालेले चाहिँ लिची जुस खाँदैछु। त्यही guys, thank you so much सबैजनालाई, thanks for watching है त। आई यहाँलाई आजको भिडियो रमाइलो लाग्यो होला, के कस्तो लाग्यो कमेन्ट डाउन बिलो। त्यही हो, don't forget to subscribe my YouTube channel. त्यही हो, see you next video, bye bye, peace.